नै दुईजना साथीहरूले भनी पनि सक्नुभयो, यी प्र्याक्टिस गर्दै गर्दा, यी प्रविधिको प्रयोग गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन्, भए पनि त्यसलाई सुधारेर जानुपर्ने आवश्यकता छ।
जसले पहिला हामी अन्जानमा हाम्रो रिलेसन सुरु गरेका थियौँ।
कि भोलि गएर कुनै पनि स्पेस र तपाईँहरूबाट आउने सम्भावित प्रश्नहरूको बारेमा यो सबै यति पारदर्शी र निष्पक्ष रूपले गर्दै गर्दाखेरि पनि विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न किसिमको खण्डनहरू, आकलनहरू, अभियोगहरू आइरहेछ। त्यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ।
र त्यस्तै गरी मैले भुल्नै नहुने भनेको मेरो आफ्नो परिवारलाई पनि हो, जसले चाहिँ हजारचोटि मलाई सोध्नुहुन्थ्यो के तपाईँले सोचेको ठिकै हो, जाने ठिक, यो अलिक गाह्रो यात्रा छ तर के गर्नुहुन्छ भनेर भन्दा मैले आफैले सोच्दाखेरि म त जानुपर्छ यो यात्रामा भनेर भन्दा उहाँहरूले पनि आफूलाई बिट आफ्नो खुसीलाई बिट मार्दै ठिकै छ।
साथीहरू, म एकदम छोटकरीमा दुईटा कुरा राखेर, एउटा चाहिँ आज म सभापतिज्यूलाई भेट्न नक्खु गएको थिएँ। नक्खु गएर फर्कँदै गर्दाखेरि केही समाचारमा चाहिँ एकजना उम्मेदवारको नाम लिएर गएको भन्ने समाचार मैले पाएको थिएँ। म साथीहरूलाई एउटा केही स्पष्ट पार्न चाहन्छु भने पार्टी सभापतिज्यूले आज सबै उम्मेदवारहरूलाई भेट्नु भएको छ र कैयौँ उम्मेदवारहरूलाई पार्टी सभापतिज्यूले पहिलोपटक भेट्नु भएको छ। मैले हिजो बेलुका पहिलोपटक भेटेको थिएँ। त्यस कारणले हामीले यहाँ तल झर्नुभन्दा करिब 15 मिनट अगाडि मात्रै सचिवालयले अन्तिम नाम टुङ्गिएको अवस्था भएको हुनाले यो हामीले कहीँ कतै कसैसँग कुनै तयारी बिना र पार्टी सभापतिज्यूले पनि हामीले एनाउन्स गरेपछि मात्रै थाहा पाउनुहुन्छ। त्यहाँको टेलिभिजन छ त्यहाँभित्र पनि टेलिभिजनबाट, त्यस कारणले नाम अहिलेसम्म गोप्य नै छ एउटा। अर्को चाहिँ पार्टी सभापतिज्यूले चाहनु भएको थियो भने सायद यो अहिले हामीले गरिरहेको प्र्याक्टिस चाहिँ दक्षिण एसियामा नै, मेरो एउटा अध्ययनले, अब यहाँहरूले अझ राम्रोसँग अध्ययन गर्नुहोला, हामीले चाहिँ यो प्र्याक्टिस हामीले गरिरहेका छौँ जुन प्र्याक्टिस सायदै अब एसियामै, दक्षिण एसियामै चाहिँ यो पहिलो हो कि भन्ने कुराहरू आइरहेका छ। यो यहाँहरूले अझ अध्ययन गर्नुहोला र अन्य पार्टीहरूले यो किसिमको प्र्याक्टिस गरिदिएको भए सायद आज हामीहरू राजनीतिक दलै पनि खुल्नु पर्दैन थियो होला भने हामीले यो एउटा राम्रो प्र्याक्टिस गर्ने कोसिस गरेका हौँ। र अघि नै दुईजना साथीहरूले भनी पनि सक्नुभयो, यी प्र्याक्टिस गर्दै गर्दा, यी प्रविधिको प्रयोग गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन्, भए पनि त्यसलाई सुधारेर जानुपर्ने आवश्यकता छ। गर्दै नगर्नुभन्दा यसलाई सुरुवात गरेर यसलाई सुधार्दै जानुपर्ने हो। त्यही भएर पार्टी सभापतिज्यूको स्पष्ट भनाइ दुईटा कुरा रह्यो। एउटा चाहिँ यी एकजना आज जसलाई हामीले प्रस्तावित उम्मेदवार घोषणा गर्छौँ र उहाँ बाहेक 8जना भनेको 9जना उम्मेदवारहरू चाहिँ सँगै उम्मेदवारी दर्ता गर्न गएको दिन देख्न पाऊँ भन्ने पार्टी सभापतिज्यूको एउटा सन्देश छ। त्यस कारणले हामी उहाँहरूसँग त्यही अपेक्षा गरेका छौँ। र दोस्रो मैले यहाँहरूलाई भने यो प्रक्रियामा यदि अन्य दलहरूलाई पनि लान सकियो भने, यो सुधार गर्न सकियो भने नेपालको यो निर्वाचन प्रणालीमा नै ठुलो सुधार आउन सक्छ भन्ने रहेको हुनाले पार्टी सभापतिज्यूसँग यही कुरा गर्नलाई म गएको थिएँ र यही सन्देशहरू लिनलाई गएको थिएँ। मैले यहाँलाई यो जानकारी गराएँ। र अब म 9जना उम्मेदवार साथीहरूलाई एकपटक नजिक आइदिन अनुरोध गर्छु, 9जनालाई।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यताको साथीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट
हामीले माइक युज गरेका छैनौँ।
नमस्कार साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनको लागि हामीले यसमा विगत 35 दिनदेखि एउटा नेपाली राजनीतिक इतिहासमा नयाँ अभ्यास गर्यौं र कसैको कोटको खल्तीबाट टीका लगाएर दिने टिकट भन्दा पनि एउटा खुला प्रतिस्पर्धाको रूपमा र त्यसको हरेक चरण हामीले सामाजिक सञ्जालमा, विभिन्न सञ्चार माध्यमहरूमा त्यसको हरेक चरण तपाईहरूलाई पारदर्शी तरिकाले सूचित गराइराखेको थियौँ, सम्प्रेषण गरिराखेको थियौँ, ताकि तपाईहरूले पनि निर्णय हुँदै गर्दाखेरि यो निर्णयको आधार र सूचकहरू के के थियो र कति निष्पक्ष थियो भन्ने कुराको यसको एउटा एभिडेन्स, प्रमाण तपाईहरूको आफ्नो मूल्याङ्कन पनि रहोस् भनेर हामीले यो अभ्यास पारदर्शी रूपमा गरिराखेको थियौँ। आज यसमा हामीले श्रावण 5 गतेदेखि सुरु गरेको यो प्रक्रिया आज भाद्र 15 गते साँझ 5 बजे हामीले सार्वजनिक गर्ने भनेर भनेका थियौँ। तर हामी हाम्रो सबै सूचकहरूमा, सबै प्राविधिक अभ्यासहरूमा हामी आफै पनि स्पष्ट र दोहोऱ्याएर तेह्र्याएर त्यसलाई हामीले चेक गर्न चाहन्थ्यौँ कि भोलि गएर कुनै पनि स्पेस र तपाईँहरूबाट आउने सम्भावित प्रश्नहरूको बारेमा यो सबै यति पारदर्शी र निष्पक्ष रूपले गर्दै गर्दाखेरि पनि विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न किसिमको खण्डनहरू, आकलनहरू, अभियोगहरू आइरहेछ। त्यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ। नेपाली सञ्चार माध्यमको अभ्यासहरू त्यो धेरै समयदेखि त्यस्तो हुँदै गरेको छ, त्यसमा हाम्रो खासै गुनासो छैन। त्यसलाई हामीले स्वाभाविक रूपमा लिएको छौँ र त्यसलाई स्पष्ट पार्ने हाम्रो राजनीतिक जिम्मेवारी र कर्तव्य हो भनेर हामीले लिएको छौँ। अब यसमा यो पत्रकार सम्मेलनमा हामीले अन्तिम निर्णय सार्वजनिक गर्दै गर्दा यसलाई 3 चरणमा हामीले बाँडेको छौँ। एउटा चरण मैले तपाईँहरूलाई स्वागत गरेँ, तपाईँहरूको अहिलेसम्मको धैर्य धारणप्रति हामी आभार छौँ, यो उपस्थितिप्रति हामी कृतज्ञ छौँ। यो तपाईँहरूले गर्नुभएको हाम्रो राजनीतिक अस्तित्वको सम्मान हो। यसप्रति हामी तपाईँहरूलाई विश्वास गर्छौँ र यसप्रति सम्मान गर्छौँ। अब दोस्रो चरणमा यसको विभिन्न जुन हामीले प्रक्रियागत रूपमा 5 चरण, होइन विपिनजी, 5 चरण हामीले स्पष्ट पारेर यो प्रक्रियाहरू सुरु गरेको थियौँ। त्यसको बारेमा के के भयो त्यसको बारेमा हामीले हाम्रो यस चयन प्रक्रियाको उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट को उम्मेदवार हुनुहुन्छ भन्ने सबै प्रक्रियाको संयोजकको रूपमा पार्टीको सहमहामन्त्री श्री विपिन आचार्य रहनुभएको छ र उहाँको तर्फबाट यो 35 दिन लगभगको क्रियाकलाप के के भयो, कसरी भयो भनेर हामी निष्कर्षमा कसरी पुग्यौँ भनेर दोस्रो चरणमा राखेर तेस्रो चरणमा कार्यवाहक सभापतिज्यूले उहाँले परिणाम तपाईँहरूलाई सुनाउनु हुनेछ। त्यसपछि तपाईँहरूको केही प्रश्न भयो भने त्यसमा छलफल गरौँला। मैले पहिलो चरण सकाएँ। अब दोस्रो चरण यो 35 दिनको प्रक्रिया 5वटा स्टेपमा के के भयो र कसरी हामी कन्क्लुजनमा पुग्यौँ भन्ने कुरा पार्टी सह महामन्त्री विपिन आचार्यज्यूले यसलाई व्याख्या गर्नुहुनेछ। तपाईँ यता हुनुहुन्छ, माइक सजिलो हुन्छ, म पहिला निस्किन्छु।